सबैजनालाई नमस्कार छ। र यो चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन पुरा गरेको उपलक्ष्यमा यसमा आबद्ध सम्पूर्ण कलाकार, प्राविधिक लगायत जो जो योसँग जोडिनु भएको छ, निर्देशकज्यू लगायत सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र साथसाथै धन्यवाद पनि छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र, यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन, यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससन सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेको थियो, तर यसलाई चाहिँ पार लगाएरै छाड्नुभयो, त्यसको लागि हामी आभारी पनि छौँ। र अर्को विशेष गरी यो अहिले त माइक समाएको डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता निर्देशक लगायत सबैलाई।
भएको छ। सम्पूर्ण नेपाली दर्शकहरूलाई त धन्यवादको पात्र हुनुहुन्छ नै। लगायत यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, जुन तपाईँहरूले कभरेज होस्टेल 3 को गरिदिनु भएको थियो, त्यसले पनि धेरै नै एउटा सफल चलचित्र हुनुमा चाहिँ ठुलो योगदान थियो। यस्तै सहयोगको चाहिँ पुनः पनि अपेक्षा गर्दछौँ हामी यो होस्टेल सम्पूर्ण टिमहरू चाहिँ, र सबैजनालाई फेरि धन्यवाद एकचोटि। हस्, धन्यवाद।
हाम्रो कुरा सबैमाझ पुर्याइदिने पत्रकार मित्रहरू, चलचित्र हेरेर साथ दिने दर्शकहरू अनि सम्पूर्ण प्राविधिक यो चलचित्रमा जोडिनु भएको सुरुवातदेखि आजको दिनसम्म जतिजना जोडिनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई धन्यवाद। आजको दिनसम्म आइपुग्दाखेरि हामीले धेरै चिज पाइसकेका छौँ। एउटा सिनेमा राम्रो बन्नका लागि हामीले गरेको मेहनत सफल भयो जस्तो लागेको छ। सायद डाइरेक्टर साहब र मैले धेरै मेहनत गरेका थियौँ सिनेमा बन्नुभन्दा पहिला पनि, त्यसैले आजको दिनसम्म हामी आइपुगेका छौँ। विशेष धन्यवाद तपाईँ सम्पूर्णलाई जसले यो ऊर्जा दिनुभयो आजको दिनसम्म यहाँ आइपुग्न, यो काम गर्नका लागि तपाईँ सम्पूर्णलाई धन्यवाद। अनि जसले काम गरेर यो ब्युटिफुल चिज अथवा सिनेमा निकालिदिनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद। कलाकार भाइ बहिना, दाजुभाइ, आमा सबैजनालाई विशेष धन्यवाद, किनभने यति राम्रो काम गरेर हाम्रो सिर्जनालाई पूर्णता दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। 51 दिनमा यहाँ आएर साथ दिनुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिनमा आइपुग्नका लागि जो जतिले जहाँबाट सहयोग गर्नुभएको छ हामीलाई, उहाँहरूलाई पनि सम्झिन चाहेँ। धन्यवाद।
डिरेक्टर, राइटर, सबैजना प्रड्युसर लगायत हाम्रो डिओपी दाईहरूलाई धेरै धेरै धन्यवाद। मलाई एउटा ट्रस्टले यो सिनेमामा चान्स दिनुभयो र आफूले पाएको भूमिकालाई सक्दो कोसिस गरेर निभाउने प्रयास गरेको थिएँ र राम्रो सब हुन्छ नि, रेस्पोन्स पनि राम्रै आयो, खुसी छु। पहिलो सिनेमामै पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदम धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अब आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ कामहरू गएर फेरि यसरी नै 51 दिन मनाएर उभिन पाऊँ, होइन? Thank you so much सबैजनालाई, thank you.
पहिलेदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र सँगसँगै शशाङ्क सर र माधव सरलाई चाहिँ स्पेसली thanks भन्न चाहन्छु, किनकि सरहरूले मलाई विश्वास गरेर यो मुभीमा जोड्नुभयो, यो क्यारेक्टरले निभाउन सक्छ भनेर मलाई सपोर्ट गरेर आज यहाँ लिएर आउनुभएको छ। यो सबैको क्रेडिट चाहिँ मेनली शशाङ्क सर र माधव सरलाई नै दिन चाहन्छु। अनि हाम्रो साथीहरू, मसँग काम गर्ने सबैजना, हाम्रो एन्टायर होस्टेल 3लाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
आज एकदमै खुसीको दिन हाम्रो लागि। हामीले जुन मेहनत गरेका थियौँ त्यो मेहनत आज सफल भएको छ। यो सफल बनाउन जति पनि हातहरू छन् हामीलाई सबैलाई धन्यवाद दिन चाहन्छु। कुनै एकजनालाई पनि नछुटाइकन सबैजनालाई धेरै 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 धन्यवाद।
सबैजना यो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि होस्टेल 3को पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु। अनि जसरी अब शशाङ्क सरले, माधव सरले, सबैजना एज अ मेकिङ टिमले जसरी हामीलाई हायर गरिदिनु भयो, त्यसको लागि पनि एकदमै ग्रेटफुल छु। अनि यो एकजना भन्दा पनि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज इभन मिडियाजहरू पनि जतिजना हुनुहुन्छ तपाईँहरू पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही नै हो, thank you.
नमस्ते सबैजनालाई and thank you so much, आज पनि आइदिनु भयो टाइम निकालेर, अनि धेरै धेरै धन्यवाद। कस्तो बोल्न नै आइरहेको छैन क्या मलाई चाहिँ। शशाङ्क दाई, माधव दाई, हाम्रो जति पनि मेकर्स टिम हुनुहुन्छ, thank you so much, मलाई होस्टेलमा लिएर आइदिनु भयो। होस्टेलबाट अलग्गै नाम कमाएको छु अनि मान्छेले चिनिदिनुहुन्छ। Thank you so much. साथीहरूले सबै कुरा भनिसक्नुभयो, सेम नै हो। धेरै धेरै धन्यवाद। भन्ने कुरै छैन। आज म एकदम नर्भस भइरहेको छु बिहानदेखि नै, थाहा किन हो चाहिँ थाहा छैन, त्यो कारणले गर्दा धेरै बोल्न चाहिनँ। Thank you so much.
अबको पालो कुल बोय पारस पम ठकुरी।
उपस्थित सबैजनालाई मेरो सर्वप्रथम त नमस्कार छ हजुरहरू। हाम्रो सिनेमा लागेको डे वानदेखि नै सँगै साथमा हुनुहुन्छ हजुरहरू। अनि यहाँसम्म पुगाउनलाई, यहाँसम्म आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एक्चुअली। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल थ्रीलाई हेर्ने अडियन्स जति पनि जना हुनुहुन्छ, आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले है। अनि त्यही हो, भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने, धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान् हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म। अनि त्यति बेला पनि साथ सपोर्टको आशा छ, माया गरेर राख्नु होला, माया नमार्नु होला है। Thank you so much. Plus धन्यवाद हाम्रो टिमलाई, म माथि विश्वास देखाउनु भयो। अनि आर्टिस्ट टिम जति पनि जना हुनुहुन्छ, एकदम हजुरहरूको साथ एकदमै मिठो थियो। आगामी दिनहरूमा सँगै अझै काम गर्न पाऊँ, अझै नयाँ नयाँ प्रोजेक्टहरूमा अझै सँगै हुन पाऊँ भन्ने चाहिँ आशा छ। त्यही हो, होस्टेल 3 51 दिन आज मनाउँदैछौँ। यो सबै कुरा पोसिबल थिएन होला, हुन्थेन होला यदि हजुरहरू हुनुहुँदैन थियो होला है। यो सबै क्रेडिट हजुरहरूलाई पनि छ है। Thank you so much हजुर।
रोमित जङ बानिया, दिल धड्किने गाला पड्किने, फाइनली 51 दिन भन्दा नि 53 दिन पुगिसक्यो।
आज 53 दिन पुगिसक्यो होइन।
51 दिनको सेलिब्रेसन भइरहेको छ, कस्तो फिल हुँदो रहेछ? फर्स्ट मुभीले नै फाँडिदियो के।
अब सायद यो मेरो अनुहारले नै बताइरह होला म कति खुसी छु होइन। पहिलो फिल्म पहिलो पाइलाले नै 51 दिन मनाएको छ होइन, फेरि पनि यसरी भेट्न पाइयो होइन, एकदम खुसी लागेको छ। पहिलो फिल्म यस्तो भयो, अब सेकेन्ड थर्ड फिल्म पनि यस्तै भइदियोस्, भगवान्सँग प्रार्थना गर्छु, नाटेश्वरी मातालाई ढोक्छु।
सो यो 51 दिन पुग्दा चाहिँ सन्तोष सन्तोष नै हो कि रोमित नै छन् अझै? सन्तोष कि रोमित?
होइन, रोमित हटाएको छु मैले, म रोमित पनि हो, किनकि पहिलो चलचित्रले दिएको नाम होइन, त्यही भएर रोमित चाहिँ मेरो रोमितभन्दा छुट्टै भाइब्स आउँछ क्या मलाई होइन। अब सन्तोष बानिया रोमित होइन, किनकि अरू अरू फिल्ममा पनि ए सरी पछि रमाइलो भइरहेछ।
सो कस्तो खालको बधाईहरू दिइराख्नु भएको छ तपाईँको एक्टिङलाई लिएर अहिलेसम्मको बेस्ट कम्प्लिमेन्ट, 51 दिनसम्मको बेस्ट कम्प्लिमेन्ट?
51 दिनको त्यही अब एक्टिङ अनि क्यारेक्टर डिजाइन त्यो छ नि, त्यो गेटअपहरूदेखि लिएर अब यहाँ काठमाडौँ भ्यालीभित्र त हामीले जति रेस्पोन्स पाएको थियौँ, प्लस म अस्ति आउट अफ भ्याली गएको थिएँ, इटरीतिर झापातिर, त्यहाँ जाँदा पनि म अर्को फिल्म हेरेर गइरहेको थिएँ। अब पछाडि मास्टर बस्दा पनि चिन्नु भएको थियो क्या मलाई, कि दाइ तपाईँ यहाँ कहाँबाट दाइ भन्दै हुन्थ्यो होइन। त्यो जस उता पनि त्यस्तो राम्रो भ्याली बाहिर पनि राम्रो रेस्पोन्स रहेछ। अनि कतै बाटोमा अब चाहिँ पहिला चाहिँ जस चिन्नु नथ्यो, अहिले चिन्नुहुन्छ, त्यही खुसी लाग्छ।
अहिले म्युजिक भिडियोमा पनि एकदम व्यस्त देख्छौँ हामी तपाईँलाई होइन, म्युजिक भिडियोमा पनि। फिल्ममा चाहिँ यो होस्टल हेरिसके पछाडि मेकरहरूबाट कस्तो फिल्मको लागि अफरहरू आइरहेको छ, विशेष गरी कतिको आइरहेको छ?
अहिले यस्तो म्युजिक भिडियो चाहिँ खासमा त्यो मैले गरेको छैन अहिले, त्यो पहिला पहिल्यै त्यो फिक्स भएको भएर गरे हो। अनि मुभी पनि अब कुरा भइरहेछ, अब सायद सम्भवतः अब यो जेठतिर अब अनाउन्स हुँदैछ, धेरैवटाबाट आएको छ अफर चाहिँ होइन। अब यो वर्ष धेरैवटा त भ्याइँदैन, सकेसम्म सबै गर्थेँ, तर अब दुई तिनवटा चाहिँ गर्छु यो वर्ष।
कुनै नाम चलेको ब्यानरको नेम खुलाउन मिल्छ?
अनि त्यो नगरौँ होइन, म अझै कन्फ्युजनमा छु कुन चाहिँ हुन्छ नि, त्यो मैले एग्रिमेन्ट गरेको छैन। अब म चाँडै नै जेठतिर चाहिँ एक दुईवटा न्युज चाहिँ आउँछ होला।
अब के भिलेन भएरै आउने हो कि एज अ हिरो?
एउटा कुरा चाहिँ म जतिवटा स्क्रिप्ट सुनेँ अहिले, अरू त सुने बाँकी छ, चार पाँचवटा स्क्रिप्ट सुनिसकेँ मैले। त्यहाँ चाहिँ कुनैमा पनि एउटामा चाहिँ त्यस्तै अलिअलि थियो, त्यही पनि त्यो छ होइन, तर मा चाहिँ अरूमा चाहिँ यस्तै। अब के भन्ने, अब हिरो भन्ने त्यसलाई के भन्ने हो त्यो।
एज अ अब लिडमा हिरो भएर पनि खेल्ने दिन आउँछ नि त होइन, सो को हिरोइनसँग जोडी बाँधिएर काम गर्नु मन छ?
सबैजनासँग काम गर्न मन छ होइन, म चाहिँ त्यही नै भन्छु क्या होइन, सबैजनासँग म चाहिँ नाम तोकेर होइन, अब हिरोइनहरू सबै राम्रो लाग्छ,
नाम तोकेर भनौँ न, दुईजना चाहिँ भन्नु न, दुईजना चाहिँ लास्ट टाइम
खै कस्तो बिर्सी ब्ल्याङ्क भयो होइन, सबैजनासँग गर्छु म होइन। अहिले अब जस्तै अब मलाई सुहाउने पनि हुनु पऱ्यो नि त अब होइन, मेरो हुन्छ नि म जस्तो
को सुहाउलिन् त तपाईँलाई, को हिरोइन तपाईँसँग ठ्याक्कै जोडिसक्यो?
अब नयाँ नयाँ नै होला नि अब अहिले को को हुनुहुन्छ, जस्तै अब हुनुहुन्छ नि अब हाम्रो के अरे उपासनाजी हुनुहुन्छ, दिव्याजी हुनुहुन्छ होइन, हुनुहुन्छ धेरैजना हुनुहुन्छ।
उपासना र दिव्यासँग जोडी बाँध्न मन छ।
मन जुराओस् भगवान्ले भन्ने कुरा।
अल the best and अब अन्तिममा दिल धड्किने नसुने त कसरी बाई गर्ने?
ओके, दिल धड्किने गाला चड्किने गरी होस्टेल 3ले 51 दिन मनाइसकेको छ। तपाईँहरूले कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएको छैन। अझै पनि रञ्जना सिनेप्लेक्समा हाम्रो सिनेमा आउट अफ के अरे भ्यालीभित्र लागिरहेछ, प्लस भ्याली बाहिर पनि हाम्रो सिनेमा चाहिँ लागिरहेछ, युएस, जर्मन, अस्ट्रेलियातिर है, पाटा पाटा कन्ट्रीतिर छ। सबैजनाले हेर्नु होला, माया गरिदिनु होला, वर्ल्ड वाइड होइन। अब यस्तै छ। Thank you so much मलाई धेरै धेरै माया गरिदिनु भएकोमा। अझै पनि आशा राख्छु अब आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु हुनेछ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद, सूत्र टिभीलाई धेरै धेरै धन्यवाद यति बोल्ने मौका दिनुभएकोमा।
Thank you so much for your time and फेरि पनि congratulation।
Thank you so much ma'am.
Finally hostel 3 51 दिन मनाइसकेर नि I think 53-54 दिनै भइसक्यो,
53 दिन भयो। आज अस्ति पुगेको थियो हाम्रो 51 डेज चाहिँ। आजको दिन राम्रो थियो यो इभेन्ट गर्नुको लागि, त्यो भएर आज गरेको।
त्यो भएर आजको दिन चुज गर्नुभयो होइन। सो एज अ निर्देशक मात्र नभएर तपाईँ एज अ सिङ्गर पनि काम गर्नुभएको छ यो फिल्ममा पनि। सुरुमै गीत सुन्न चाह्यो भने के होला?
गाइदिने दरबारमा, यो मेरो दिलको दरबारमा, यो मेरो दिलको दरबारमा बस तिमी राजा बनेर, बस तिमी राजा बनेर। Okay, thank you. अनि बोल मलाई, अनि बोल मलाई, अनि बोल मलाई राजा बनेर। ओके,
ओके, फाइनल्ली राजा नै भयो क्या हो, राजा राजा नै रहिरह्यो। होस्टल भनेको एउटा ब्यानर नै राजा हो नि त होइन? सबै फिल्म हिट भइरहेछ होस्टलको सिरिजहरू, यो पनि राजा नै भयो क्या फेरि पनि। कस्तो फिल भइरहेछ?
एकदमै एकदम च्यालेन्जिङ थियो, किन भन्दा 1 2 नै एकदम सुपर हिट थियो होइन सिरिज, अनि 3 चाहिँ ल्याइरहँदाखेरि चाहिँ हामीले भनौँ न प्रीमा जति मिहिनेत गरेर नै भोलिको दिनमा के होला कसो होला भन्ने थियो। फेरि हाम्रो टिम नै नयाँ थियो, भनौँ न हाम्रो एचओडी टिमदेखि लिएर आर्टिस्टदेखि लिएर धेरै टिम नयाँ भएको हुनाले कस्तो रिजल्ट आउला, कहिले फेरि फिल्म राम्रो हुँदा हुँदा पनि बिजनेस पनि नगर्ने हुनसक्थ्यो होइन। तर एकैचोटि फिल्म पनि हाइली एप्रिसिएसन पाइयो अनि एक लेभलको बिजनेस पनि गऱ्यो, त्यो हिसाबमा चाहिँ एकदमै भनौँ खुसी लागिरहेको छ।
फर्स्ट मुभी होइन, पहिलो कथा तपाईँको पहिलो उयो र पहिलो कामबाटै डेब्यू मुभीबाट यति धेरै सफलता, अब कस्तो फिल्म ल्याउने तयारीमा हुनुहुन्छ?
अब आइडियाजमा काम चाहिँ भइरहेको छ होइन। झन् अब चाहिँ भनौँ न अब यो लेभलले माया गरिदिनु भएको छ, सेकेन्ड अब अझै झन् खतरा गर्नुपर्छ अलिक, किन भन्दा मलाई के लाग्छ कन्टेन्ट चाहिँ फ्रेस होस्, मान्छेलाई भनौँ न पहिला हेरिरहेको भन्दा अलिकति नयाँपन चाहिँ होस् भन्ने हिसाबमा छ। एक दुईवटा आइडियाजमा काम भइरहेको छ, लक चाहिँ गरिसकेको छैन होइन। जुन दिन लक हुन्छ त्यसपछि बल्ल त्यो दर्ता प्रोसेसमा गएर म एनाउन्स गर्छु। म
अब कस्तो खालको फिल्ममा काम गर्नु मन छ?
फिल्म त खास मेरो मेन भनौँ न मलाई सस्पेन्स थ्रिलर बढी मनपर्ने हो फिल्म जनरमा चाहिँ होइन। अनि भनौँ न अब रोमकम पनि मनपर्छ मलाई अलिकति, भनौँ न रोमान्टिक कमेडी त्यो पनि मनपर्छ जनरहरू। तर यसपालि चाहिँ अब भनौँ न एक दुईवटा आइडियाजहरू भएको छ, अलिकति फ्यामिली ड्रामा पनि गर्ने कि भन्ने कुरो छ होइन। अनि अब अहिले भन्न सकिँदैन, अब जुन दिन लक हुन्छ होइन त्यही बेला नै।
अब कसलाई खेलाउन मन छ त तपाईँको फिल्ममा? अब एज अ सबै नयाँ आर्टिस्टहरूसँग काम गर्नुभयो, बबाल हिट भयो, अब तपाईँलाई चाहिँ कसलाई खेलाउन मन छ तपाईँको?
मेरोमा चाहिँ एक लेभलको त्यो स्क्रिप्ट लक नभएसम्म मेरो फेरि कास्ट गर्ने बानी छैन नर्मल्ली, किन एक लेभलले भनौँ न स्क्रिप्ट लक नभए पनि एउटा आइडियाज भनौँ न यो क्यारेक्टरको नेचर यो हुन्छ, त्यसको लुक्स यो हुन्छ होइन, त्यो हरेक कुराहरू चाहिँ एउटा भिजुलाइज गरिसकेपछि मात्रै क्यारेक्टर छान्ने कुरो हुन्छ होइन। त्यो भएर अब अहिले त मैले कुनै पनि त्यो यो कलाकार खेलाउँछु भनेर भइसकेको छैन, किनकि मेन कुरा स्क्रिप्ट नै अझै पनि कुन चाहिँ गर्ने भन्ने फाइनल भएको छैन नि त कन्टेन्ट, त्यो भएको भएर।
ओके, शुभकामना धेरै धेरै। अन्तिममा केही छ दर्शकहरूलाई?
त्यही पहिलो कामलाई अब 51 दिनसम्म पुऱ्याइदिनु भएको छ। अब यति धेरै माया भनौँ न, म त्यो शब्दले त ऊ पनि गर्न सक्दिनँ। र नेक्स्ट टाइम चाहिँ अब 101 दिन मनाउने गरेर चाहिँ काम गर्ने सोच छ, किनकि अब भनौँ न हुन त कहिलेकाहीँ फिल्म अब एक लेभलले राम्रो बनाउने सोच छ, अब त बिजनेस त हाम्रो हातमा छैन, कर्म हाम्रो हातमा छ होइन। त्यो भएर चाहिँ अब let's see योभन्दा अझै राम्रो बेटर काम लिएर आउँछु जस्तो लाग्छ।
Thank you so much for your time.
Thank you so much, thank you, thank.
So hostel film हेर्नु भएको छ भने यो कपाल तपाईँले याद नगरेको नगर्ने सवाल छैन, कपालले नै फिल्म खानु भएको छ कि तपाईँले?
कपालले नै फिल्म खाएको, फिल्मै पाएको कपालले नै हो कि।
खासमा।
कपालले पहिलो व्यक्ति होला है तपाईँ, कपालले नै फिल्म पाएको, कपालले नै फिल्म खाएको,
पहिलो व्यक्ति नै हो म खास। पहिले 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 त मिमहरूमा चाहिँ आइरहेको थिएँ, यसो ट्रोलहरूमा। यो ब्राजिलको एउटा फुटबल प्लेयर छ मार्सेलो चाहिँ, सेम कपाल छ कि, त्यसको नामले गर्दा चाहिँ म नेपालमा चर्चामा आइरहेको थिएँ पहिलेदेखि नै।
भनेपछि कपाल नै पहिचान बनेको छ तपाईँको,
कपाल नै पहिचान बनेको छ भनौँ। अब
त्यही भएर कपालै नकाट्नु भयो।
काट्दैन कपाल चाहिँ।
के छ यो कपाललाई यस्तो बनाउनुमा कसरी आइडिया आयो? कपाल रिलेटेडै जाउँ न आज।
कपाल मैले चाहिँ कपाल तपाईँको है 6 क्लास पढ्दाखेरि नै थाहा पाएको चाहिँ कपाल यस्तो छ भनेर। अनि फर्स्ट फर्स्टमा इरिटेट लाग्थ्यो कि कपाल यस्तो के आयो अरूभन्दा डिफ्रेन्ट भन्ने जस्तो लाग्थ्यो। अनि पछि मान्छेहरूकोबाट रिस्पोन्सहरू राम्रो राम्रो आउनु थाल्यो, अनि राम्रो राम्रो लागेर पाल्न थालेँ कि म कपाल चाहिँ।
यो कपालले अन्य कुनै फिल्म पनि दिलाइसक्यो कि छैन?
मैले होस्टेल गरिसकेपछि माग्ने राजा चाहिँ गरिसकेँ।
गरिसक्नु भयो।
हजुर,
ओके, अब अरू अन्य फिल्मको लागि तपाईँको कपाल चाहिँ काट्नुपर्छ भनेर अफर आयो भने कपाल काट्नुहुन्छ कि?
पहिलो कुरा चाहिँ यो कपालले गर्दा नै मैले मुभी पाएको होइन। अब हेरौँ त्यतिखेर नि स्क्रिप्ट अनुसार र त्यो काम अनुसार नै हुन्छ। काट्न पऱ्यो भने चाहिँ काटिन्छ होला लगभग।
सो आफ्नो फिल्मले 51 दिन मनाइरहँदा कस्तो फिल भइरहेछ?
धेरै नै एक्साइटेड, म त धेरै नै खुसी छु, यो एक्साइटेड नै छु म आफ्नो फिल्म 51 दिनसम्म लागिराख्दा है। मान्छेहरूले अडिसनहरूले हेरिराख्नु भएको छ, रुचाइराख्नु भएको छ, त्यो लागि धेरै नै खुसी छु म त।
अन्तिममा के भन्न चाहनुहुन्छ? आफ्नो खुसी कसरी व्यक्त गर्न चाहनुहुन्छ? अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई यति धेरै माया देखाइदिनु भयो उहाँहरूले, यति धेरै प्रेम है, अझै पनि हलहरूतिर आइराख्नु भएको छ। आशा चाहिँ यसरी नै माया गरिदिनु होला भन्ने भन्न चाहन्छु।
Okay, thank you so much and congratulation.
Thank you ma'am, thank you so much.
Finally 51 दिन मनाएको छ, सुरुमा बधाई छ।
हस्, thank you so much.
51 दिन मनायो होइन, अनि बाबाबाट नै सम्मान पत्र ग्रहण गर्न पाउनुभयो होइन, नेपालकै ठुलो आर्टिस्ट, कस्तो फिल भइरहेको?
एकदमै प्राउड मोमेन्ट फिल हुँदो रहेछ। अब एक त आफ्नै ड्याडी कलाकार हुनुहुन्छ होइन, अनि झन् अब ड्याडीकै हातबाट अब मैले भन्दा नि हाम्रो टिमले गरेको केही प्रोग्रेसको उसमा चाहिँ अनि ड्याडीलाई चाहिँ ल हेर्नु मैले काम गरेँ भने जस्तो फिल हुँदो रहेछ, प्राउड फिल हुँदो रहेछ।
जस्तो कि तपाईँलाई नाम बोलाइयो, स्टेजमा जानुभयो अनि सम्मान लिन अगाडि बाबाको खुट्टा छुनुभयो तपाईँले, धेरैजनाले कति संस्कारी रहेछ आशिस त भनेर भनिराख्नु भएको थियो होइन, त्यो टाइमको मोमेन्ट त्यो सम्झ्यौ न, के सोचिराख्नु भएको थियो मनमा, कस्तो भइरहेको थियो?
होइन, त्यो मोमेन्ट चाहिँ मेरो लागि साँच्चीकै नै स्पेसल फिल भएको थियो। किन स्पेसल फिल भएको थियो भने अब मलाई यहाँसम्म हुनुमा पछाडि अब एडभाइस दिएर हुन्छ कि अब कति चिजमा म आफै पनि भिडेँ होला, तर पछाडिबाट सल्लाह सुझावले गर्दाखेरि पनि कति ठाउँ लड्नबाट बचेको छु नि त म। अनि जहिले पनि यो ठाउँमा सफलता हुनु चाहिँ ड्याडीको आशीर्वाद, मम्मीको आशीर्वादले गर्दाखेरि पनि हो जस्तो लाग्छ। अनि त्यो मोमेन्ट चाहिँ मलाई खुसी लागेर अनि मैले चाहिँ ओके ल त्यो रेस्पेक्ट पनि एक्सप्रेस गरेको हो।
डेब्यू मुभी यति धेरै सफलता होइन, यो ठुलो सफलता हो। अहिले त फिल्म 2-3 दिनमै उत्रिरहेका अवस्थामा 51 दिन मनाएको छ, ठुलो सफलता हो। यो सफलतामा सबैभन्दा धेरै कसलाई सम्झिराख्नु भएको छ, कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
मैले यो उसमा सम्झिने भनेको अब भगवान् रूपी दर्शक हुनुहुन्छ, उहाँहरूलाई सम्झिन्छु। किनभने अब उहाँहरूले नहेरिदिनु भए भए, उहाँहरूले नरुचाइदिनु भए भए आज हाम्रो मुभी यति 51 डेजसम्म आउँथेन। अनि मम्मी बाबालाई सम्झिन्छु जसले अब आजसम्म जोर्नीमा मेकिङ टिमदेखि लिएर म सबैजनालाई सम्झिन्छु जसले गर्दाखेरि चाहिँ आज होस्टेल 3 चाहिँ 51 डेजसम्म पुगेको छ। त्यसको लागि चाहिँ म सबैलाई क्रेडिट दिन चाहन्छु, सबैजनाको कारणले गर्दाखेरि नै यतिकोसम्म पुगेको जस्तो लाग्छ।
ओके, हामी हेनाजीलाई पनि जोइन गराउँछौँ। ओके, हेनाजी र आशिषजीलाई हामी सँगै राख्न चाहँदै थियौँ होइन।
आउनुहोस्।
सो आज एउटा डिफ्रेन्ट लुकमा पनि देखिरहेको छौँ, यो लुक तपाईँकै आइडिया हो, यो के हो?
यो लुक खास गरी म कपाल काट्न गएँ,
हेनाजीलाई पनि जोइन
कपाल तपाईँकै हो, जेसुकै गर्नुहोस् भनेर भने उहाँहरूले यस्तो बनाइदिनु भयो।
कस्तो लाग्यो हेनाजी? आज आशिषजीको लुक हेनाको नजरमा कस्तो कस्तो लागिरहेछ?
मेरो नजरमा त सधैँ यस्तै त हो यो। आज चाहिँ अलि झन् ड्यासिङ देखिरहेछ, एकदम मच्योर मान्छे जस्तो देखिरहेछ, म्यान देखिरहेछ। त्यही हो, रमाइलो भइरहेछ, म्यानली देखिरहेछ।
मैले पनि वुमन देखिरहेको छु।
ठिक छ, ठिक छ, तपाईँको पनि पालो। आज हेनाको लुक
म त सधैँ यस्तै त हो।
ऊ जहिले पनि ब्युटिफुल हो। अब उसको सोल राम्रो छ, सोल राम्रो भइसकेपछि मान्छे यत्तिकै राम्रो।
नदिउँ न, यस्तो राम्रो छ लाग्नु। सो अब सँगै काम गर्दाखेरि कति अब तिता मिठा अनुभव पनि होला नि होइन, चित्त दुखाएको मोमेन्ट छ हेनाले तपाईँको काम गरिरहँदा?
छैन छैन। अब तपाईँलाई ड्याडी मम्मीले घरमा ल त काम बिगाऱ्यो भनेर गाली गर्नु भने त्यो अब तपाईँले चित्त दुखाउने कि नदुखाउने त?
त्यो सर्टेन टाइमको लागि त दुख्छ, एकछिनपछि त बाबामा हो भनेर।
मेरो पनि सर्टेन टाइमलाई दुखाएको थियो, पछि अब दिदी हो भने।
यस्तो बुढी बनाइदियो। होइन, हामी दुईजना त एकदम मिल्ने, अनि माया पनि उत्तिकै झगडा पनि उत्तिकै भइरहेको थियो हाम्रो त, तर त्यस्तो त्यो मनमुटाव भएर बोल्दैन बोल्ने त्यस्तो सिचुएसन चाहिँ कमै छ।
होइन, मलाई चाहिँ के थाहा छ भने जस्तै अब म कुनै ठाउँमा अब मेरो भनौँ न लाइक म मेरो विक पोइन्टहरू देखियो भने चाहिँ फाइदा उठाउने भन्दा पनि सुधार दिने, यहाँ चाहिँ सुधार भन्ने खालको कमेन्टहरू अनि त्यो पोजिटिभ चिजहरू चाहिँ बढी छ क्या, अनि त्यो चिजहरूले चाहिँ मलाई इन्सपायर गर्छ।
पोजिटिभनेस सोले राम्रो रहेछ, पोजिटिभनेस अफकोर्स। सो एकअर्काको निकनेम राख्नु भएको छ तपाईँहरूले? के के निकनेम राख्नु भएको छ तपाईँहरूले?
सत्य सत्य
त्यस्तो निकनेम छ होला जसरी।
ऊ सत्य भन्ने थियो कि त्यो चाहिँ लाइक अब आकृतिको क्यारेक्टर के अरे सानाको क्यारेक्टर डिजाइन गर्ने बेलामा चाहिँ अनि उसले चाहिँ यो खालको ट्रेट्सहरू राख्ने कि क्यारेक्टरमा भन्ने कुराहरू गरेको थियो कि होइन,
त्यही हो, तर त्यसरी नाम राख्ने काम नाम त राखेन है हामीले केही पनि। हामी सिधै ओए भनेपछि बुझिहाल्थ्यो कसलाई बोलाएको भनेर, अनि भइहाल्थ्यो, नाम राखेन त्यसरी कहिले पनि।
सो तपाईँ चाहिँ कसरी खुसी व्यक्त गर्नुहुन्छ? उहाँको खुसी हामीले व्यक्त गराइसक्यौँ, तपाईँ चाहिँ 51 दिन पुगेको खुसी कसरी व्यक्त गर्नुहुन्छ?
म त के भन्छ, मेरो होस्टेल 3 फिल्म 51 डेज कटेकोमा सबैजना खेल हेर्न गइदिनु होला भनेर खुसी व्यक्त गर्छु, त्यहाँ सेलिब्रेट गरौँ भनेर त्यसरी गर्छु म चाहिँ।
त्यहाँ सेलिब्रेट गरौँ भनेर।
ओके, तपाईँले खेल हेर्नुभयो कि भएन?
मैले हेर्न पाएको छैन।
पाएको छैन कि नचाहे?
किन नचाहने हो र नपाएको भनेको पनि अब नमिलेको, अब बिहान पनि अब डिफ्रेन्ट अब सेड्युलहरू त्यही अनुसार उ भइरहेछ, अनि प्लस अब बिचको 2-4 दिनदेखि अलिक टायर्ड पनि फिल गरिरहेको छु, त्यो भएर हो। तर म तुरुन्तै नै हेर्न जाने हाम्रो कुरा पनि भइसक्यो मेसेन्जरमा, सँगै नै जाने भन्ने कुरा भएको छ।
हामी ग्रुप जाने भनेर कुरा भइसक्यो।
खेलमा तपाईँको राम्रो प्रतिक्रिया पनि आइरहेको छ विशेष गरी होइन, कसलाई देखाउन मन छ विशेष गरी होस्टल टिम बाहेक?
होस्टेल टिमबाट म त होस्टेलको मेरो सबै साथीहरूलाई, मेरो सबै प्रोडक्सनलाई।
बाइक
होस्टल टिम बाहेक, I mean इन्डस्ट्रीको कलाकार मध्ये नै कसलाई चाहिँ खेल देखाउन मन छ कि?
ए भाइ, खेल मलाई त सबैजना देखाउनु मन छ इन्डस्ट्रीको। जसरी अब प्रमोसनको टाइममा धेरै सेलिब्रिटिजहरू, नोन फेसहरू आइदिनु भएको थिएन, अब इन्भिटेसन पुग्यो कि पुगेन उहाँहरूसम्म थाहा छैन, तर आइदिनु भएको थिएन। र नेपाली फिल्म इन्डस्ट्रीमा सबै फिल्महरूलाई सपोर्ट गर्ने चिजहरू यो चिजहरू छ भने चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु। सानोतिनो त्यो विवादले गर्दाखेरि चाहिँ नरोकिनु होला, किनकि फिल्म हो, आफूले माया गरेको, आफूले पहिलेदेखि पुजिएको चिज हो, त्यो कारणले गर्दा चाहिँ गएर हेरिदिनु होला भन्छु सबैजना, सबैजनालाई।
सो विशेष गरी विवादकै कुरा गरिरहँदा चाहिँ फिल्म एकदम राम्रो बनेको छ, तर एउटा राजावादी र गणतन्त्रवादीको सुरक्षाजीको प्रतिक्रियाले एउटा सानो अभिव्यक्तिले गरेर चाहिँ फिल्म नै बहिष्कार भनेर राजावादीहरू रोडमै उत्रिने जस्तो भएको अवस्था थियो। त्यो कारणले पनि खेल फिल्म जति चल्न पर्ने त्यति नचलेको भनिरहेका छन्, मान्नुहुन्छ?
मान्दिनँ, म मान्दिनँ, किनभने हाम्रो जुन तरिकाको फिल्म बनेको छ हजुरले पनि हेर्नुभयो होइन, यो डिफ्रेन्ट खालको मुभी छ, यसमा लभ सङ छैन, डान्सिङ सङ छैन, यसमा हिरो छैन, लाइक छ हिरो एक लेभलमा छ, तर जुन तरिकाले इन्डस्ट्रीमा देखाइरहेको हिरो हुनुहुन्न होइन, अनि कमेडी मुभी होइन, इमोसनल मुभी होइन, यो अलग जनरको मुभी बनेको छ, माइथोलोजिकल थ्रिलर, सबैजनाले एकदम मेहनत बनाएर छुट्टै खालको गरेर छुट्टै खालको मुभी बनेको छ होइन। त्यो कारणले गर्दा पनि अडियन्सलाई भिज्नलाई अलिकति टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि प्लस अर्को कुरा चाहिँ के हो भने मैले पहिलेदेखि प्रमोसनदेखि के चाहिँ भनिरहेको छु भने यो मुभी चाहिँ सायद सबै अडियन्सको लागि नहुन सक्छ, हेरिदिनु भयो भने त हाम्रो लागि धेरै राम्रो हो, उहाँहरूको लागि पनि नयाँ कुरा भनेर धेरै नै राम्रो हो, तर सबै अडियन्सको लागि बनेको मुभी चाहिँ होइन। यसमा यो खालको जनरको मुभीको अलग्गै अडियन्स छ, आएर हेरिदिनुहुन्छ भने हाम्रो लागि एकदम ठुलो कुरा हो त्यो होइन। सो सुरक्षा दिदीको कारणले त हामीलाई प्लस पोइन्ट भएको छ, किनकि खेलको प्रमोसन हामीले जुन तरिकाले गर्नुपर्ने, होस्टेलको जसरी भयो, अरू मुभीको जसरी भइरहेको छ त्यो तरिकाले प्रमोसन गर्न पाएको थिएनौँ, तर दिदीको कारणले एटलिस्ट आजकल कमेन्ट हेऱ्यो भने तेरो खेल सक्यो भनेर एटलिस्ट खेल भन्ने आइरहेछ, अनि थाहा भइरहेको छ अडियन्सलाई। जसले चाहिँ सुन्नु भएको थिएन, जसम्म चाहिँ खेल मुभीको कुरा पुगेको थिएन, उहाँहरूले एटलिस्ट सुनिराख्नु भएको छ। हाम्रो लागि त राम्रो प्रचार भइरहेछ, हाम्रो लागि त प्लस पोइन्ट भइरहेछ। हामीले कहिले पनि लेखेन सुरक्षा दिदीले फिल्म चलेन, यो गरेन त्यो गरेन भनेर चाहिँ कहिले पनि सोचेको छैन।
सो यो प्रचार राम्रो भएर नि 51 दिन मनाइसक्यो होस्टल टिमले, एकअर्कालाई शुभकामना दिइसक्नु भयो कि छैन? छैन भने कसरी दिनु?
दिइसक्यौँ, हामी दिन्छौँ।
हामी फेरि दिन्छौँ, हामी फेरि दिन्छौँ।
Congratulations.
Thank you so much and congratulation हाम्रो
Thank you, thank you,
Thank
तर्फबाट नि।
thank you, thank you so much.
you, thank you, thank you.
होस्टल 3 कि जय हो भने जस्तो।
ल होस्टेल 3 कि जय हो।
होस्टेल 3 जय हो, 51 डेज कस्तो यस्तो।
ल thank you so much, congratulation है।
5 1। ल thank you, thank you.